परमात्मा व्यापक होइन। सूर्यको शक्ति, सूर्यको प्रकाश मात्रै व्यापक हो, सूर्यदेव व्यापक होइन। सूर्यदेवको तेज मात्रै व्यापक हो, सूर्यदेव व्यापक होइन। सूर्यदेवको ज्योति मात्रै व्यापक हो, सूर्यदेव व्यापक होइन। सूर्यदेव यहाँ आउनुभयो भने त ब्रह्माण्ड थाम्नै सक्दैन। त्यसैले परमात्माको शक्ति मात्रै हो। Something comes out of something. केही चिज बनाउनको लागि जसरी कुमालेले घडा बनाउँछ तर घडाभित्र कुमाले अटाउँदैन। कसैले तामाको कलश बनाउँछ, कलशभित्र बनाउने व्यक्ति अटाउँदैन। अनि कसैले करवा बनाउँछ, बनाउने व्यक्ति भाँडामा अटाउँदैन। कसैले बाल्टिन बनाउँछ, बाल्टिन बनाउने व्यक्ति त्यहाँभित्र अटाउँदैन। हो, त्यस्तै गरी ब्रह्माण्ड बनाउने परमात्मा ब्रह्माण्ड सानो भएर नअटाइसकेको क्या यसमा। त्यसैले परमात्मा यहाँदेखि धेरै पर छ। कबीरजी भन्नुहुन्छ, बाहर में होता तो मरता न कोई, अंदर होता तो मरता न कोई, बाहर होता तो देखता सब कोई, अंदर बाहर दो न्यारे सोसाई है हमारे। परमात्मा हामीदेखि पृथक हुनुहुन्छ, किनकि उहाँको शक्ति चलेको हो। राष्ट्रपति व्यापक होइन, राष्ट्रपतिको सत्ता व्यापक, प्रधानमन्त्री व्यापक होइन, प्रधानमन्त्रीको शक्ति व्यापक होइन, प्रशासकको यानि व्यापक होइन, उहाँको शक्ति व्यापक भने जस्तै हामी पनि, हाम्रो आत्मा पनि प्रभुको एउटा अंश मात्रै व्यापक हो, परमात्मा व्यापक होइन। त्यसैले परमात्मा अदृश्य हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अखण्ड हुनुहुन्छ। देवचन्द्रले सोध्नुभयो त घटघटमे हे ब्रह्म भनिदिनु भयो। हुन त प्रहलादले पनि यह विश्व परमांश शक्ति भनिदिनु भयो, परमात्मा यत्र तत्र सर्वत्र हुनुहुन्छ भन्नुभयो, तर उहाँको शक्ति मात्रै हो। प्रहलादलाई हिरण्यकश्यपले सोध्यो नि, तिम्रो भगवान यो खाँबामा पनि छ भन्दा तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया। उहाँले भन्नुभयो तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं पराया। सबैमा हुनुहुन्छ भनिदियो, तर हुनुहुन्थ्यो त? हजुरलाई प्रश्न, हुनुहुन्थ्यो त भन्दा हुनुहुन्थेन, हुनुहुन्थेन। हुनुहुन्छ, मेरो प्रभु खम्बामा हुनुहुन्छ भन्दा हुनुहुन्थेन। तर के गर्नु पर्यो भन्दा लक्ष्मी मातासँगै भगवान नारायण हुनुहुन्थ्यो। मेरो परम भक्तले मलाई खम्बामा छ भनिदिइसक्यो, उसको वचनलाई मिथ्या पार्नु हुँदैन भनेर निज लोकम परित्यज्यम भगवान भक्तवत्सलम। भगवानले वैकुण्ठ त्यागेर अनि खम्बाभित्र आएर बस्नु भएको हो नि त। भगवान त वैकुण्ठमै थियो। अब प्रहलादले भन्नुभयो कि तपाईँमा हुनुहुन्छ, ममा नि हुनुहुन्छ, अनि त्यहाँ खम्बामा पनि छ त भगवान भनेपछि खम्बामा हुनुहुन्छ भनेपछि भगवान तुरन्तै वैकुण्ठ त्यागेर नृसिंहको रूप धारण गरेर खम्बाभित्र प्रवेश गर्नुभएको थियो। उहाँ थिएन, तर भक्तको लागि आउनु पर्यो क्या। त्यसैले भक्तको लागि भगवान जहाँ पनि आउनुहुन्छ क्या, कन कनमा आउनुहुन्छ प्रभु। त्यसैले उनै परमात्माको भक्तिको साधना गर्नुभएको छ। आउनुहोस् सुन्दर साथ भक्त समुदाय, हामी त्यही भावनाको साधनाको भजनामृत श्रवण गरौँ। परमात्मा जहीँ तहीँ हुनुहुन्छ, परमात्मा कहीँ हुनुहुन्न छैन, जहीँ तहीँ हुनुहुन्छ। तर जसले जिन पायो तिन समायो, राखत जोर छिपाई, जसले खोज्यो उसले मात्रै पाउँछ। परमात्मालाई त्यही लोकमा मात्रै पाउँदछ। त्यसैले सुन्दर साथ भक्त समुदाय, परमात्मालाई प्रहलादले बोलाएर आएको हो, आइसेको हो। प्रहलादको क्रिया यानि प्रार्थना नभइकन आइसेको होइन। ध्रुवले बोलाएर भगवान आइसेको हो। पर भगवान व्यापक होइन, शक्ति मात्रै व्यापक। शक्ति र भगवान त अनन्त फरक छ नि त, धेरै फरक छ। त्यसैले कबीरजीले बताउनुभयो, बाहिर भएको भए देख्नुपर्ने, भित्र भएको भए नमर्नुपर्ने, बाहिर भित्र हुनुहुन्न, मेरो परमात्मा त परमधाममा हुनुहुन्छ भनेर कबीरजीले लेख्नु भएको छ। हामी चाहिँ बोल्ने, भगवान चाहिँ किन नबोल्ने? हामीलाई बनाउने प्रभु चाहिँ बोल्ने, हामी चाहिँ किन नबोल्ने भनेर सोद्धा पुजारीजीले भन्नुभयो, त्यो त मलाई पनि थाहा छैन। मेरो हजुरबुवा पुजारी हुनुभयो, मेरो बुवा पुजारी हुनुभयो, म पुजारी भएँ। आजसम्म प्रश्नै नजागेको कुरा प्रश्न आयो कि भगवान चाहिँ मलाई, हजुर हामीलाई सृष्टि गर्ने भगवान, हामी चाहिँ बोल्ने, भगवान चाहिँ किन नबोल्ने?
हेर्नुहोस् है, यो प्रश्न देवचन्द्रले सोधेपछि पुजारीजी भन्नुहुन्छ त्यो त मलाई पनि थाहा भएन। अब हेर्नुहोस्, एउटा घरमा एउटी छोरीको कन्यादान दिनको लागि सोच राख्नुभयो। एउटा गाउँको व्यक्तिहरू आएर विवाहको लागि प्रस्ताव लिएर आउनुभयो। त्यो घरमा मेवा मिष्ठान पनि राम्रोसँग ती छोरीले खिलायो अनि एकदम सत्कार पनि धेरै राम्रो भयो। त्यो विवाह गर्नेवाला जुन सुपुत्र थिए, त्यो सुपुत्रले चाहिँ त्यो हुनेवाला यानि अब बिहा गर्ने घरकी छोरीलाई दुई कुरा राख्छु भनेर, केही कुरा राख्छु भनेर बाहिर लिएर जानुभयो। जाँदाखेरि जति बोले पनि ऊ बोल्दैन, जति बोले पनि ऊ बोल्दैन। तिमी केही भन न, मेरो त यस्तो यस्तो छ, तिम्रो के छ भनेर सोद्धा बोल्दैन, मुसुक्क मात्रै हाँस्छ। हेरिबक्स्यो, अब के गर्नु? मनमा लाग्यो किन नबोलेको होला। अब लिएर भित्र जानुभयो। हजुरको छोरी किन बोल्नुहुन्न? मैले सबै कुराले मलाई मन पर्यो, उनको चाल चलन, हिँडडुल, खिलाउने पिलाउने सबै मन पर्यो, तर बोली आएन भन्दा घरको बुवाले भन्नुभयो कि मेरी छोरी सबै कुराले सक्षम छन्, बोली चाली सबै कुराले परिपक्व छन्, तर बोली एउटा चाहिँ छैन। भनेपछि तत्काल त्यो क्यान्सल गर्यो, रिजेक्ट गर्यो विवाहको कार्यक्रमलाई। हजुरको छोरी बोल्न जान्नुहुन्न भने मैले कसरी जीवन गुजार्ने, मेरो दुःख सुखको कुरा सेयर गर्नुपर्छ, मैले कसरी विवाह गर्नु, त्यसैले म विवाह गर्न सक्दिनँ भनेर ती परिवार जानुभयो। भन्नुको तात्पर्य के हो भने संसार गुजार्नको लागि त बोल्ने व्यक्ति चाहिन्छ भने परमात्मा चाहिँ नबोली किन बस्नुभयो होला? त्यसैले परमात्मा के भन्नुहुन्छ भने तिमीहरूले मलाई बनायो, नबोल्ने बनायो, मैले तिमीहरूलाई बनाएँ, बोल्ने बनाएँ। मूर्ति मनुष्यले बनाउँछन्, नबोल्ने बनायो। हामीलाई प्रभुले बनाउनु भयो, हामीलाई बोल्ने बनाउनु भयो। प्रभु भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ, तिमीहरूले मलाई नहिँड्ने बनायो, मैले हिँड्ने बनाएँ। तिमीहरूलाई मैले देख्ने बनायो, मलाई चाहिँ आँखा मात्रै राखिदियो, देख्ने बनाएनौ। तिमीहरूले भोजन लिन सक्ने बनायौ मैले तिमीहरूलाई, तिमीहरूले मलाई भोजन लिन नसक्ने बनायौ। त्यसैले तिमीहरूको एउटा मैले प्रतिबिम्ब मात्रै पाएको हो, वास्तविक तिमीहरूले मलाई बनाएको होइन। प्रभुलाई बोल्ने पनि बनाइदिएको भए, हिँड्ने पनि बनाइदिएको भए पो मूर्तिकारले वास्तविक भगवान बनायो भनौँ त। त्यसैले भगवानको छाया मात्रै बनाएको हो, क्यामराम्यानले हाम्रो फोटो बनाए जस्तै। क्यामराम्यानले हाम्रो फोटो बनाउनुहुन्छ नि हैन, त्यस्तै बनाउनु भएको मात्रै हो। त्यसैले देवचन्द्र महाराज भन्नुहुन्छ, हे पुजारी महाराज, भगवान नबोल्ने भगवानलाई तपाईँ भगवान मान्नुहुन्छ भने मेरो भित्रबाट स्वीकार्य हुँदैन, त्यसैले म बोल्ने भगवान खोज्न हिँड्छु भन्ने मनमा लिनुभयो।